प्रतिनिधि सभा सदस्य निर्वाचनपछि संसदको पहिलो अधिवेशन बिहिबारदेखि सुरु भएको छ। सिंहदरबारस्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य कक्षमा दिउँसो 2 बजेका लागि बोलाइएको बैठक 16 मिनट ढिला गरी सुरु भएको थियो। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बैठकको सुरुमा अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संसद सचिवालयमा पठाइएको अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाएका थिए। उनले सदनलाई नयाँ प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठन भएको नयाँ मन्त्री परिषद सम्बन्धी जानकारी पनि गराएका छन्। बैठकको सुरुवातमै एमाले सांसदहरूले पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरेको प्रति आपत्ति जनाउँदै तत्काल रिहा गर्न सरकार समक्ष माग गरेका थिए। त्यसपछि सुचारू भएको बैठकमा ठूलो दलको हैसियतमा बोल्दै रासोपा सभापति रवि लामिछानेले आफूहरू सिंहदरबार बदल्न सुरु गरिसकेको भनेका छन्।
यो मतादेशमा जनताको आशा पनि छ, आक्रोश पनि छ। मलाई थाहा छ, हामीले पाएको मत समर्थनको मात्र होइन, परिवर्तनको मत हो। हामीलाई जनताले दिएको म्यान्डेट सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न हो। म गर्वका साथ भन्न सक्छु, हामीले बदल्न सुरु गरिसकेका छौँ।
त्यस्तै पहिलो बैठकमा पार्टीका तर्फबाट बोल्दै काङ्ग्रेस सांसद भीष्मराज आङदेम्बेले अब कसैले फेरि पनि रगत बगाउन नपरोस् भनी संकल्प गर्न आह्वान गरे। राष्ट्रिय एकता र लोकतन्त्रप्रतिको प्रतिबद्धता व्यक्त गरेका उनले दल भिन्न भए पनि देश एउटै भएकाले कसैले देशमा रगत बगाउन नपरोस् भन्ने संकल्प गर्नुपर्नेमा जोड दिए। फागुन 21 को निर्वाचनमा उत्साहका साथ ठूलो संख्यामा सहभागी भएर समस्त नेपालीहरूले लोकतन्त्रप्रतिको बलियो निष्ठा प्रकट गरेकोमा सन्तुष्ट देखिएका उनी काङ्ग्रेसको इतिहास र नेतृत्व क्षमतामा गर्व व्यक्त गर्दै विपक्षी दलसँग सहकार्यको भावना व्यक्त गरे।
सबैले एकबद्ध भएर 7 सालको क्रान्तिदेखि पछिल्लो जेनजी विद्रोहसम्ममा जीवन गुमाउनुभएका सबै शहीदहरूलाई स्मरण गरौँ, उहाँहरूका प्रति हार्दिक सम्मान व्यक्त गरौँ। 46को जनआन्दोलन, 10 वर्ष लामो सशस्त्र विद्रोह, 62-63को जनआन्दोलन, मधेस आन्दोलन, थरुहट अनि आदिवासी जनजातिका अनेक प्रदर्शन र आन्दोलनहरू, त्यस क्रममा भएका कैयौंको शहादतले आज एकमुष्ट ती सम्पूर्ण शहादतलाई आज एकमुष्ट स्मरण पनि गरौँ। हामी एकै थलोमा भएर पनि भिन्न भिन्न आस्था र विचार बोकेर यहाँ छौँ, तर भिन्न रहे पनि एउटै नौकामा छौँ।
बैठकमा नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले अवैधानिक ढंगले रासोपाको अघोषित नेतृत्वमा रंगक्रान्ति सफलतापूर्वक सम्पन्न भएको दावी गरे। नवगठित सरकार र रासोपाप्रति आक्रामक देखिएका बादल फागुन 21 को आम निर्वाचन मार्फत रासोपाको निलो क्रान्तिलाई वैधानिकता प्रदान गरिएको दावी पनि गरे।
नेपालमा भाद्र 23 र 24 गते अवैधानिक ढंगबाट रासपाको अघोषित नेतृत्वमा रंगक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठान सहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमाले को तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
धार्मिक अनुष्ठानसहित बालेन्द्र शाहलाई शपथ ग्रहण गराइएको भन्दै व्यङ्ग्यात्मक शैलीमा उनले ऐतिहासिक विजयका लागि रासोपाका प्रधानमन्त्री बालेन्द्र शाहलाई एमालेको तर्फबाट बधाई भनेका थिए। तर सरकारसँग सहकार्य गर्ने मनोभावमा देखिएको नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट बोल्दै सांसद वर्षमान पुनले लोकतन्त्र, गणतन्त्र र समावेशिताको मुद्दामा सम्झौता गर्न नसक्ने स्पष्ट पारेका छन्।
हामी कसले जित्यो, कसले हार्यो, को आयो, कुन पार्टीबाट आयो भन्दा पनि हामी नेपालीहरूले जितेका छौँ। त्यसैले हामी यो पार्टी त्यो पार्टी भन्दा पनि, यो पार्टीको राजनीति यो पार्टीको नीति भन्दा पनि हामीहरूले हाम्रा अग्रजहरूले विभिन्न नीतिहरू प्रयोग गर्नु जसबाट हामीले व्यवस्था बदल्यौँ। व्यवस्था लोकतान्त्रिक व्यवस्था, सङ्घीय व्यवस्था, समावेशी व्यवस्था, न्यायपूर्ण सामाजिक न्यायसहितको व्यवस्था निर्माण गर्यौँ, जसबाट आजको यो रङ्गीन इन्द्रधनुषी आज हामी संसद पाएका छौँ। यो हाम्रो गौरव हो। निश्चय पनि हामी पुराना भनिएका दलहरू जसका विचार राजनीतिमाथि प्रश्न उठेका छन्, जसका व्यवहारमाथि प्रश्न उठेका छन्, हामीले नगरेका होइनौँ। मैले 2 वर्ष अगाडि बजेट पेश गर्दा जतिखेर हामी चाहिँ रासोपाका मान्यज्यूहरू हामी सँगै संसदमा थियौँ, के मन्त्रीज्यूहरू यही समकालीन मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ।
उनले 64 सालमा पनि आफूहरूले अहिले रासोपाले जस्तै मत पाएको स्मरण गर्दै सम्हालिएर अघि बढ्न आग्रह गरेका छन्। उनले देश र जनताको पक्षमा आफ्नो पार्टीले सरकारले रचनात्मक सहयोग गर्ने प्रतिबद्धता जनाए। गणतन्त्र, लोकतन्त्र, संघीयता र समावेशिता लगायत राजनीतिक उपलब्धिलाई अझ उन्नत बनाउँदै लैजानमा सहकार्य र समन्वय गर्ने उनको भनाइ थियो। ग्लोवल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव।
यादव, काठमाडौँ।